यरीहोको पर्खाल भत्के झैँ तपाईँको समस्याको पर्खाल येशूको नाउँमा भत्किनेछ। आमेन। लाल समुद्रलाई दुई भाग पार्नुहुने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ प्रिय। दानियललाई सिंहको मुखबाट बचाउनुहुने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। आगोको भट्टीमा शद्रक मेशक र अबेदनगोलाई बचाउनुहुने परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। आमेन। हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। इजरायलीलाई त्यत्रो इजरायलीलाई डोर्याएर लानमा सहायता गर्नुहुने परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। इजरायललाई दिनमा बादलको खाँबो र रातमा आगोको खाँबोबाट डोर्याउनु हुने परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ।
हाम्रो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सामुएल एन्ड सालोमलाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनुहोला।
नराम्रो काम गर्नबाट डराउनुहोस्, तर राम्रो काम गर्नको लागि नडराउनुहोस्। आमेन। चुनौती आउँछ, ठुलो ठुलो समस्या आउँछ। जसरी दाउदको जीवनमा ठुलो पहाड गोलियत खडा भएको थियो, तपाईँको जीवनमा पनि ठुलो ठुलो समस्याको पहाडहरू खडा भएको छ होला। 39 डेजसम्म त इजरायलीहरू डरले थर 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 कामेको घटनाहरू हामी पाउँछौँ। इभन राजा साउल पनि डराएको कुराहरू हामी पाउँछौँ। तर 40औं दिनमा एउटा गोठालो जब खडा भएर आयो नि प्रिय, बाइबलले भन्छ गोलियतलाई दाउदले हराएको कुराहरू हामी पाउँछौँ। आमेन। दाउदलाई सहायता गर्नुहुने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ, त्यही भएर नडराउनुहोस्। आमेन। सुन्नुहोस् त, दाउदलाई सहायता गर्नुहुने परमेश्वर चाहिँ आज तपाईँ र मेरो साथमा हुनुहुन्छ प्रिय। त्यही भएर यो कुराहरू जान्नुपर्छ। जति हामी परमेश्वरबाट टाढो भाग्छौँ नि प्रिय, त्यति नै हाम्रो जीवन चाहिँ शैतानलाई सुम्पिरहेको हुन्छ। यो कुरा कहिले पनि भुल्नु हुँदैन। जति हामी परमेश्वरबाट टाढिँदै जान्छौँ त्यति हामी शैतानको भइरहेको हुन्छौँ, अर्को शब्दमा भन्ने हो भने प्रिय। अनि त्यसैले म चाहन्छु तपाईँ र परमेश्वरको सम्बन्ध चाहिँ घनिष्ठ भएको। आमेन। हामी मानिस जाति र परमेश्वरको सम्बन्ध नि प्रिय घनिष्ठ हुन आवश्यकता छ है। यदि हामी परमेश्वरसँग रहँदैनौँ, परमेश्वरबाट टाढो भागेर गइरहेको हुन्छौँ भने चाहिँ हाम्रो जीवनमा फल फल्न सक्दैन, हाम्रो जीवनबाट परमेश्वरको महिमै हुन सक्दैन। अर्को शब्दमा प्रिय, परिवारमा आशिष आउन सक्दैन, परिवारमा मिलिमिलाप हुन सक्दैन, एक आपसमा परिवारमा वास्ता अनि फिक्री हुँदैन। किनभने परमेश्वरबाट टाढो भयौँ भने चाहिँ घरमा मनमुट हुन्छ, घरमा समस्याहरू आउँछ, अनि घरमा शैतानले भताभुङ्गै पारिदिन्छ। यही कारणले गर्दा परमेश्वरसँग टाँसेर रहनुहोस्। आमेन। जति तपाईँ परमेश्वरसँग घनिष्ठतामा रहनुहुन्छ, जति तपाईँ परमेश्वरसँग टाँसेर रहनुहुन्छ, तपाईँको जीवनमा फाइदा हुन्छ प्रिय, फाइदा हाम्रो जीवनमा हुन्छ। आमेन। यही कारणले गर्दा बाइबलले भन्छ नि, दाखको बोट चाहिँ म हो, तिमीहरू हाँगा हो, तिमीहरू ममा र म तिमीमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। जान्नुपर्छ प्रिय, परमेश्वर दाखको बोट हुनुहुन्छ। अर्को शब्दमा येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, तपाईँ र म हाँगा हौँ। अनि हाम्रो काम चाहिँ उहाँसँग टाँसिने हो प्रिय, तर फल चाहिँ हाँगाले दिन्छ। आमेन। जब तपाईँ र म उहाँसँग टाँसेर रहन्छौँ, हाम्रो जीवनबाट फल फल्छ। अनि यही कारणले गर्दा यो कुराहरू कहिले पनि भुल्नु हुँदैन। हामी पाउँछौँ बाइबलमा घटनाहरू धेरै पाउँछौँ। बाइबलमा हेर्छौँ भने यहोशूको पुस्तकमा पनि यो कुराहरू पाउँछौँ। यहोशूलाई परमेश्वरले इजरायलीहरूलाई डोर्याउनको लागि प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा लानको लागि यहोशूलाई लिडर भनेर छानेको हुन्छ। अनि त्यहाँ यहोशू डराएको घटनाहरू पाउँछ यहोशू 1 पढ्यौँ भने। अनि यत्रो यो इजरायलीलाई यहोशूले भन्छ, म कसरी लानु, म सानो छु। एउटा यहोशू चाहिँ जवान लिडर हुन्छ, अर्को शब्दमा यहोशू सानो हुन्छ। अनि त्यत्रो इजरायलीहरूलाई डोर्याएर लानुपर्ने हुन्छ प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा, परमेश्वरले दिनुभएको देशमा लानुपर्ने हुन्छ। अनि त्यतिखेर लानु सजिलो हुँदैन, धेरै शत्रुहरूसँग फेस गर्नुपर्ने हुन्छ। अनि यहोशू एउटा लिडर हुन्छ। अनि यहोशू जवान व्यक्ति भएको कारणले गर्दा यहोशू डराएको कुराहरू पाउँछ। तर प्रभुको वचनले यसरी भन्छ, यहोशू 1:8 यसरी भन्छ, यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमा तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखेको हरेक कुराहरू होसियारी साथ पढ्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति पाउनेछस् र सफलता पाउनेछस् भनेको छ। आमेन। जब तपाईँ र म जस्तोसुकै समस्या आए तापनि, जस्तोसुकै कुराहरू फेस गर्न परे तापनि परमेश्वरको वचन हाम्रो हृदयमा राख्छौँ, परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिएर अघि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। परमेश्वर चाहिँ हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रिय। यो कहिले पनि भुल्नु हुँदैन। हामी मानिस जातिले यो कुरा भुलि पठायौँ भने चाहिँ हामीले आफ्नो परिचय नै भुलि पठाउँछौँ प्रिय। यही कारणले गर्दा यो कहिले पनि भुल्नु हुँदैन। जहाँ हामी जान्छौँ हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि यही कारणले गर्दा यो कुराहरू जान्नुपर्ने हुन्छ प्रिय। हामी जहाँ जान्छौँ हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न प्रिय। उहाँले न त हामीलाई त्याग्नु नै हुन्छ, बाइबलले नै भन्छ प्रिय। यो कुरा नभुल्नुहोस्। तपाईँको हरेक परिस्थितिमा नि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ जस्तोसुकै समस्यामा हिँड्नु भए तापनि परमेश्वर तपाईँको नजिकतामै हुनुहुन्छ प्रिय। त्यही कारणले गर्दा नभुल्नुहोस् कि परमेश्वर मेरो नजिकतामा हुनुहुन्छ भनेर। यदि तपाईँले यो कुराहरू भुल्नुभयो भने चाहिँ तपाईँको जीवनमा नि प्रिय ठुलो ठुलो समस्याहरू आउँछ। मानिसको जीवनमा प्रिय ठुलो ठुलो समस्या आउनुको पछाडि उनीहरूले परमेश्वरलाई भुलि पठाउँछ, उनीहरूले परमेश्वरको महिमालाई भुलि पठाउँछ, परमेश्वरले विगतमा गर्नुभएको कामहरूलाई भुलि पठाउँछ। अनि परमेश्वरलाई भुलि पठाएको कारणले गर्दा मानिसको जीवनमा ठुलो ठुलो समस्या आउँछ। तर म आज तपाईँहरूलाई बताउन चाहन्छु, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको वचनमा स्थिर रहनुहोस्। आमेन।